कतार विश्वकप फुटबलको जिम्मा नेपाललाई। कतार विश्वकप फुटबल कसरी अरूभन्दा फरक छ? के कतार विश्वकप फुटबलमा नेपाली टिमको पनि सहभागिता रहनेछ त? कृपया सबैले सक्दो सेयर गरौँ र ध्यान दिएर सुनौ। तपाईँ विश्वकप फुटबलमा कुन देशको समर्थनमा हुनुहुन्छ? कृपया कमेन्ट गर्न नभुल्नुहोला। मानव अधिकार उल्लङ्घनका प्रसङ्ग, भ्रष्टाचार आरोपको एकपछि अर्को श्रृङ्खला, कामदारको मृत्युको विषय जस्ता विश्व फुटबललाई तरङ्गित पार्ने अनेकन ठुल्ठुला विवादलाई पन्छ्याउँदै अनन्त खाडीको एउटा सानो देश कतार विश्वकप फुटबल 2022 को आयोजनाको सङ्घारमा पुगेको छ। विश्व फुटबलको यो महान चाड आफ्नो देशमा आयोजना गर्न कतारले विश्व फुटबलको स्थापित कतिपय प्रचलनलाई नै उथलपुथल पारिदियो। भलै त्यस निम्ति उसले अरबौं डलर पानी जसरी खन्याएको छ। कतार विश्वकप 2022 धेरै अर्थले पृथक र विशेष हुँदैछ, तर उसले यस्तो इतिहास लेख्दैछ जुन विश्वकप फुटबलमा अब फेरि दोहोरिन धेरै समय लाग्न सक्छ वा नदोहोरिन पनि सक्छ। के छ त कतार विश्वकपका विशेषताहरू? 1. मध्यपूर्वको पहिलो विश्वकप। विश्वकप 2022 मध्यपूर्व एसियाले आयोजना गर्न लागेको पहिलो विश्वकप हो। साथै एसियाली मुलुकमा हुन लागेको यो दोस्रो आयोजना हो। यसअघि जापान र दक्षिण कोरियाले सन् 2002 को विश्वकप संयुक्त रूपमा आयोजना गरेका थिए। यो आयोजनाको अधिकार पाउन कतारले प्रत्याशी राष्ट्रहरू अमेरिका, दक्षिण कोरिया, जापान र अस्ट्रेलियालाई उछिनेको थियो। सन् 2010मा सेप ब्ल्याटर फिफा अध्यक्ष भएको बेला कतारले जितेको यो आयोजनाको अधिकार पछि गएर फिफाका दुई सदस्यले भोट किन्नको लागि घुस लिएको आरोपमा प्रतिबन्धित भएपछि विवादको घेरामा परेको थियो। यही विषयकै कारण अनन्त ब्लाटरले पद गुमाउन परेको मानिन्छ। 2. पहिलो हिउँदे विश्वकप। हरेक 4 वर्षमा जुन जुलाई महिनामा विश्वकप आयोजना हुने परम्परा बसेको थियो, तर पहिलो पटक विश्वकप नोभेम्बर डिसेम्बरमा हुन लागेको छ, किनभने जुन जुलाईमा कतारमा प्रचण्ड गर्मी हुन्छ। जुलाई महिनामा कतारको तापक्रम सामान्यतया 42 देखि 44 डिग्री सेल्सियससम्म पुग्ने गर्छ, जबकि नोभेम्बरमा त्यो 24 देखि 28 डिग्रीसम्म मात्र पुग्छ। नोभेम्बर डिसेम्बरमा विश्वकप गरिने भएपछि विश्व फुटबलकै क्यालेन्डर उथलपुथल भएको छ। युरोपका चर्चित लिगहरू अहिले नै सुरु गरिसकिएको छ र विश्वकपका बेला ती लिगहरू स्थगित हुनेछन्। 3. मानवाधिकार उल्लङ्घन। रङ्गशाला निर्माणका क्रममा ल्याइएका आप्रवासी कामदारहरूको सेवा सुविधामा कमी, उनीहरूको तलब र मृत्युको विषय विश्वव्यापी आलोचना र विवादको विषय बन्यो। अन्तर्राष्ट्रिय मानव अधिकारवादी संस्था एमनेस्टी इन्टरनेसनल र अन्य अधिकारवादीहरूले आप्रवासी कामदारलाई 440 मिलियन अमेरिकी डलर क्षतिपूर्ति दिनुपर्ने माग नै राखे, जुन विश्वकप विजेताले पाउने रकम बराबर हो। यो विवाद अझै जारी छ। 4. तेस्रो लिङ्गी विवाद। कतारमा कानुन त समलैङ्गिकतालाई अपराध मानिन्छ र त्यस्तो गतिविधि गर्नेलाई 3 वर्षको जेल वा मृत्युदण्ड समेतको सजाय हुन्छ। यद्यपि मृत्युदण्डको सजाय भने अहिलेसम्म कसैलाई सुनाइएको छैन। यस्तोमा यौनिक अल्पसंख्यकहरूले विश्वकप हेर्न पाउने नपाउने विषयले चर्चा र विवादको रूप लियो। आयोजक कतारले जुनसुकै व्यक्ति वा वर्गले विश्वकप हेर्न पाउने बताए पनि त्यहाँको कानुनको कारण विश्वकप हेर्न आउन चाहने यौनिक अल्पसंख्यकहरूले आफ्नो सुरक्षामा शङ्का जनाएका छन्। विशेष त उनीहरूको कतिपय मागमा आयोजक मौन देखिन्छ। त्यसैले कतिपय राष्ट्रका यौनिक अल्पसंख्यक समूहले विश्वकप बहिष्कार गर्ने निर्णय नै गरेका छन्। 5. मदिरा। कतारमा मदिरा पिउन प्रतिबन्ध छ। सार्वजनिक स्थलमा मदिरापान गर्न र मदिरापान गरेर सार्वजनिक स्थलमा जान कतारमा प्रतिबन्ध छ। त्यसो गरेको पाइएमा 6 महिनासम्मको जेल सजाय वा 850 अमेरिकी डलर जरिमानासम्मको व्यवस्था छ। तर विश्वकपका लागि आयोजकले विश्वभरबाट आउने दर्शकलाई ध्यानमा राखेर मदिरापानमा खुकुलो नीति लिएको छ। विश्वकपका दौरान समर्थकहरूका लागि निश्चित स्थानमा फ्यान जोन बनाइनेछ र त्यहाँ बसेर मदिरा किन्न वा पिउन पाइनेछ, तर निश्चित क्षेत्रबाट बाहिर भने होइन। 6. 22औं संस्करण। कतारमा हुने प्रतियोगिता विश्वकप आयोजनाको 22औं संस्करण हो। सन् 1930मा युरुग्वेबाट विश्वकप सुरु भएको हो, जहाँ आयोजक राष्ट्रले फाइनलमा अर्जेन्टिनालाई 4-2 गोलले पराजित गरेको थियो। त्यसयता विश्वकप हरेक 4-4 वर्षमा हुँदै आएको छ। तर दोस्रो विश्वयुद्धका कारण 1942 र 1946को विश्वकप भने रद्द भएका थिए। 7. एक दिन अगाडि। यस्तो कमै मात्र हुने गर्छ। 2022 फिफा विश्वकप आधिकारिक रूपमा नोभेम्बर 21बाट हुने निश्चित गरिएको थियो, तर पहिलो खेल सेनेगल र नेदरल्यान्ड्स बीच खेलिने तय भएको थियो। तर आयोजक राष्ट्रले उद्घाटन खेल खेल्ने अभ्यास हुँदै आएकोले त्यसलाई निरन्तरता दिने भन्दै खेल तालिका एक दिन अगाडि सारियो। अब विश्वकपको पहिलो खेल नोभेम्बर 20मा खेलाइने भएको छ र त्यसमा आयोजक कतारले इक्वेडरसँग खेल्नेछ। 8. रुसमा प्रतिबन्ध। 4 वर्ष अगाडिको विश्वकप आयोजक राष्ट्र रुसले कतार विश्वकपमा खेल्न पाउने छैन। युक्रेनमाथि आक्रमण गरेको कारण फिफाले रुसलाई सबै खाले फुटबल गतिविधिमा प्रतिबन्ध लगाएको छ। युरोपेली फुटबल सङ्घ युएफएले पनि उसलाई क्लब फुटबल गतिविधिमा प्रतिबन्ध लगाएको अवस्था छ। 9. आधिकारिक गीत। कतार विश्वकपको आधिकारिक गीत हाया हाया, यो जसको अर्थ हो बेटर टुगेदर, अर्थात् साथ हुँदा झन राम्रो। यो गीत ट्रिनिडाड कार्नोडा, डाभिडो र आइसाले गाएका छन्। 10. महिला रेफ्री। यसपालि रेफ्रीको हकमा पनि नौलो अध्याय कोरिँदैछ। ती महिला रेफ्रीहरू फ्रान्सकी स्टेफनी फ्रापाट र जापानी रेफ्री द्वय र्याबान्डान सालिमा मुकानसाङ्गा र योसिमी यामासिता पहिलो पटक पुरुष विश्वकपमा रेफ्री महिला बनेर इतिहास रच्ने भएका छन्। 11. रङ्गशालामा एसी। दर्शकहरूलाई गर्मीबाट जोगाउन कतारका विश्वकपका रङ्गशालालाई वातानुकूलित बनाउन एयर कन्डिसन जडान गरिएको छ। विश्वकप फुटबलमा गरिन लागेको यो पहिलो अभ्यास हो। यसको लागि कतारले ठूलो रकम लगानी गरेको छ। 12. नजिक नजिक रङ्गशाला। सामान्यतया विश्वकप आयोजना थुप्रै देश मिलेर गर्न थालेका छन्। सन् 2002 को विश्वकप जापान र दक्षिण कोरियाले संयुक्त रूपमा गरेका थिए। सन् 2026 को विश्वकप पनि अमेरिका, मेक्सिको र क्यानाडा मिलेर गर्दैछन्, जहाँ विश्वकपका भिन्न भिन्न खेल हेर्न अर्को देशमा पुग्नुपर्छ। तर कतार विश्वकप भने मुख्यतया एउटै सहर दोहामा हुँदैछ, जहाँ 55 किमीभित्र सबै रङ्गशालामा पुग्न सकिन्छ।